बोधराज न्यौपानेजी हाम्रो साथ हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ बोधराजजी?
एकदम।
हराउनु भयो नि तपाईँ, सुन खोज्न त जानु भएन।
है, मलाई डाले सुते गरेँ, आफूले कमाउनु सकिएन, आफूभन्दा पछाडि जन्मियाले त्यत्रो जोडिसकेका छन्,
हामीले चाहिँ होइन, कमाउनु त कमाउनु सक्यो, अब हामीले चाहिँ जोड्न सकेनौँ क्या है, हामीले चाहिँ जोगाउन सकेनौँ कि जोड्न सकेनौँ।
मभन्दा 15 वर्ष पछाडि।
उहाँहरूले त बेलैमा जोगाएर सुन जोडेर, सेयर जोडेर, जग्गा जोडेर बसेर रहेछन् सबै।
धनी हुनलाई धन कमाएर मात्र पुग्दैन, कन्जुसाइ गर्न पनि सक्नुपर्छ क्या, जोगाउन नि सक्नुपर्छ।
भन्नुहोस् त, त्यो त
मैले जस्तो कमाउने मान्छेको कहाँ हुन्छ धन? 1000 कमाए जम्मा 999 खर्च गर्ने
एक रुपियाँ जोगाउने, एकै रुपियाँको हिसाबले जोगायो भने धेरै हुन्छ होला।
होइन। 2000 कमायो भने अनिखेर 2000 कमायो भने भोलिको 2000 सुत्त चढेर आजै 5000 खर्च गरिदिने।
होइन, सुन्नु न त, त्यो जुन सम्पत्ति विवरण आयो नि, अब धेरैको राय लियो होइन, अब धेरैले लाइक कमाए त कमाए त तेरो टाउको दुखाइ के हो पनि भने मलाई होइन। तपाईँलाई चाहिँ त्यो अथेन्टिक डेटा हो जस्तो लाग्यो त्यो जुन सम्पत्ति विवरण बुझाएको छ, के हो त्यो भन्नुहोस् त?
मलाई लाग्दैन। मलाई तिनीहरूले बुझाउन मलाई बालेनकोमा त्यति डाउट लाग्दैन होइन।
बालनको चाहिँ फेयर छ त्यही सुन बाहेक होइन,
सुनको चाहिँ अब उनको बिहेको भनेर भने बिहेभन्दा पछाडि अहिले मसँग भएको पैसाले मैले सुनमा राम्रो कमाइ हुने भए पछाडि 2 वर्ष अगाडिदेखि जोडी भने भएदेखि पनि त्यसो आपत्ति पर्दैन थियो। सुदन गुरुङकोमा चाहिँ मलाई चित्त बुझेन भन्न पाउँछु होला मैले, किनभने उनले प्रष्टीकरण पनि थपेर दिएका छन्।
सुदन गुरुङकोमा चाहिँ किन
प्रष्टीकरणमा झन् रिस उठ्ने छ क्या, कमाएर मर्नुपर्ने यस्ता यस्ता शब्द प्रयोग गर्छन्। मैले फलानु ठाउँमा यसरी कमाएको हो भन्दै त अर्काले नै सिक्थ्यो, बाबा तिमी त मन्त्री भयो पुग्ने रहेछ त, त्यो चाहिँ सिकाइदिए भए हुन्थ्यो नि। त्यो भए त हामीलाई छाती खोलेर केटाहरूले गऱ्यो भने मलाई त्यो 38 वर्ष उमेरमा 35 वर्ष उमेरमा कसैले करोडौँ रुपियाँ पैसा कमायो भनेर भन्छ भने नि त्यो चाहिँ त्यसो भन्ने मान्छे चाहिँ फटा हो।
होइन?
हेर्नुहोस्, त्यो चाहिँ मान्छे सत्य होइन, किनभने मान्छेले पैसा कमाउने नि 25 देखि 40 वर्षको उमेरमा हो। मसँग म कति भनेदेखि 63मा 33 होइन, 32 33 त्यही त हो नि, 30 सालको मान्छे 63 सालमा म 33 वर्ष भयो होला। म 68 आइपुग्दाखेरि मैले यो मार्केटमा तत्कालीन अवस्थामा सेयर बजार बढिया बढाइ हुन्थ्यो। सेयर बजारमा लगानी होइन, सेयरमा नि लगानी गर्ने, गाडीमा नि गरेको थियो, हार्डवेयर पनि चलाएको थियो, घर जग्गामा नि लगानी गरेको थियो। कमाइ हुन्छ भने पछाडि त्यहाँ पैसा फालिहाल्ने हो, लगानी गरिहाल्ने हो। मसँग यस्तो भइदियो कि ऋण 3 करोड पुगिसकेको छ, सम्पत्ति एक वर्ष सम्पत्ति हेर्दाखेरि 5 करोडभन्दा माथि नागेको छ, 5-6 करोडभन्दा बढी। म मास्टरको जागिर खाएर 4 महिना एकचोटि तलब लिएर होइन, टिचर चिया खान पनि पुग्दैन नपुग्ने मान्छेको आएर बिजनेस गर्दाखेरि त्यसरी परिवर्तन भएछ। यद्यपि मैले चाहिँ जोगाउन सकिनँ, किनभनेदेखि 5 करोडको सम्पत्ति छ, 3 करोड ऋण छ भने पछाडि मजाले खर्च गर्नुपर्छ कि कमाएको त हो नि, कमाउने खर्चै गर्नलाई हो होइन, जोगाउनु त पर्दैन। अब भएको जमानामा भात खान पुगिहाल्छ भन्ने हिसाबले खर्च गर्न भनेर जम्मैतिर लाग्यो। तर उठ्ने पैसा खातामा थियो, हातमा थिएन। अब व्यापार गरेपछि अब तिर्नुपर्ने ब्याज बढेर गयो होइन, 6% ल्याएर ऋण 18%सम्मको एसएमएस गरेर भाउ बढा के रेट बढ्या, अहिलेको पेट्रोलको भाउ बढे गरेर भाउ बढाएर पठाउन थाले। जब रेट बढेर मन्दी आयो, मन्दी आए पछाडि सम्पत्तिको भाउ घट्या घटे, ब्याज बढ्या बढे। अनि लाटा यसो हेर्दाखेरि त होइन, अनि 3 करोडको 5 करोडको सम्पत्ति 3 करोड ऋण भने ऋण बढेर 4 करोड भएछ, सम्पत्ति घटेर 3 करोड भएछ, 1 करोड त छैन त, खाएको नि होइन पाएको नि होइन, बजारको नि उठ्दैन होइन। अब यस्ता दिनहरू व्यावसायिक रूपले काम गर्ने मान्छे तलमाथि पर्छ। यिनीहरूमा विश्वसनीय कमाइ के छ भने पख्नुहोस् है, म भन्न दिनुहोस्, पख्नु न, यिनीहरूको व्यवसाय र मेरो व्यवसायमा चाहिँ फरक छ।
अनि तर व्यवसाय चाहिँ के रहेछ सुदन गुरुङको?
एउटा कुरो भन्न दिउँ न पहिला। अब व्यवसाय चाहिँ के छ भनेदेखि अब यिनीहरूले अहिलेको टेक्नोलोजी अन्तर्गतबाट काम गरे, जस्तो सामाजिक सञ्जालमा काम गर्ने मान्छेहरूलाई व्यवसाय गरेको, पसलामा बसेको, उधारो फसेको केही पनि देखिँदैन, लुसु लुसु पैसा आउँछ। यस्ता व्यवसायहरू देखिए अहिले बजारमा। हाम्रा पाला जुन थिएनन्, हाम्रो पालामा कामै गर्नु पर्थ्यो, इन्भेस्ट नै गर्नु पर्थ्यो, लगानी नै गर्नु पर्थ्यो। सेयर किन्नेको बढ्ने हो, सेयर थेग्न सक्नेको जोगिने हो। थेग्न नसक्ने म जस्तो मान्छेले होइन सेयर किन्ने 22 लाखको, 22 लाखको सेयर बोकेर गइहाल्ने, गएर 14 लाख ऋण झिकिहाल्ने होइन। अनि सेयर 22 लाखको सेयर घटेर 14 लाख आउँदो रहेछ, 14 लाखको ब्याज बढेर 18 लाख पुग्दो रहेछ होइन। अनि सेयर बेच्दा आँदैन, छोड्दा आँदैन, बैङ्कले ब्ल्याक लिस्ट पार्छ भने पछाडि 4 लाख मिटर ब्याजको पैसा लिएर आएर तिरेर ऋणमुक्त हुनुपर्ने, नत्र सिधै ब्ल्याक लिस्टमा गएर बसिहाल्नुपर्ने। यस्ता दिन आउँदो रहेछन् होइन यो व्यवसाय गर्ने मान्छेको। तर यो म त शिक्षक पनि हो नि त, ट्युसन पढाएको फी धेरैजनाले दिँदैन थियो क्या मलाई। मेरो 1 रुपियाँ पैसा नि उधारो फस्या जस्तो लाग्दैन थियो, नउठेर मलाई चिन्ता भएन कि पोनी पैसा उठ्या पैसाले पुगिहाल्यो, खर्च सर्च टरिहाल्यो, उठ्दिया भए अलि धनी हुन्थे, नउठ्दिया हुनाले त्यही भुराले खायो, घरबाट लिएर आएर बुझायो कि बुझाएन, घरैबाट दियो कि दिएन, अब जेसुकै गरोस् गरोस्। झनै 10-12% विद्यार्थीले ट्युसन पढाउँदाखेरि पैसा दिँदैन थिए, 12-15%ले। त्यो नदिए पनि मेरो बोली नै हो, त्यसलाई छुट्टै बोले होइन, वरिपरि बोले मध्येबाट दिएकाले पुगिहाल्छ, त्यसले अप्ठ्यारो पार्दो रहेछ। तर तपाईँको मैले जब गुड्स सामान बिक्री गर्न थालेँ, कम्पनीले मलाई क्रेडिट दिन्थ्यो, मैले अरूलाई उधारो पठाउँथेँ, कम्पनीले मलाई उधारो दिन्थ्यो, मैले कम्पनी नतिरिसुको नपाउने, अब बजारको उठाउन मैले नसक्ने, अब को भाएर गयो, को खेर गयो, त्यो गयो, तर मेरो तिर्नु त म मार्केटमा छन्जेलसम्म जसलाई तिर्नु छ त्यसलाई त अहिले पनि बाटा भेट्दाखेरि पनि यसको अझै तिर्न बाँकी छ है, पखरको दिन भन्नु त पर्छ नि त। अब हालत हाम्रो चाहिँ त्यो हुँदो रहेछ व्यवसाय गर्ने मान्छेको, हेर्नुहोस् है।
अनि तपाईँले गल्ती गर्नुभयो नि त, तपाईँले पनि त्यस्तै गरी सुनमा 190 तोला सुन भएको भए त 5 करोड भइहाल्थ्यो नि।
तर
त्यति बेला 190 तोला सुन किन्दा
त्यो छोडिदिनु न मलाई, सुनको भाउ 50-60 हजार रुपियाँसम्म पुग्न जान्छ, त्यसकारण सुन किनौँ भन्दै थिएँ। त्यतिखेर 15-16 हजार रुपियाँमा सुन थियो, अहिलेको जस्तै 3 गुणा बढी हुन्छ भनेर भन्दै थियो। त्यो मलाई थाहा थियो, किन्नलाई पहिला 16 हजार किन्नलाई नि पैसा चाहिन्छ होला नि त, बजारमा चल्ने पैसा छैन।
5 करोड भयो बेला
एक होइन 5 करोड, 5 करोड हुँदाखेरि त मेरो यस्तो थियो नि त।
होइन। अहिलेका केटाहरू कति बाठा रहेछन् भने उनीहरूले चाहिँ ट्याक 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 सब सुनमै क्या, हेर्नु न, जग्गा जमिनै नहुनेले पनि सुन किनेर चाहिँ राखेर रहेछन्, किनभने सुन बढ्छ।
अब सुन्नुहोस्, यस्तो हो अहिलेको सुन चाहिँ के हो भनेदेखि विगत 2 वर्ष अगाडिदेखि यिनीहरू सेयर बजारमा काम गरे। सेयर बजारमा पनि तपाईँको बढ्या बेला मात्रै बेच्ने मान्छेलाई घाटा लाग्दैन। सेयर बजारमा उही घट्या दिन हामीलाई यति अरबको क्षति भयो भन्छन् नि, बेच्या भए पो क्षति हुनु नि, त्यो दिन 4 अरबको जम्मा कारोबार हुन्छ, नबेची घाटा लाग्छ?
लाग्दै लाग्दैन, किताब हुन्छ।
लाग्दैन होइन। किताब भइरह्यो नि त, अनि किताबमा आज कति मूल्याङ्कन बराबरको थियो त्यति भन्ने होइन भने होइन। अनि त्यसपछि गएर हामी कहाँ दुईवटा किसिमका मान्छेहरू थिए क्या। एउटा मिनिमम कलेजतिर धेरै साथीहरू बिग्रिए, को बिग्रियो भने नि सेयर बजारबाट पनि बिग्रिए, अलिकति साथीहरू धेरै बिग्रिए होइन, धेरैजना साथीहरू बिग्रिए। जम्मैलाई कमाउने अवसर दिया हुँदैन क्या सबैले, किन के हुन्थ्यो थाहा छ तपाईँलाई? सापट लिएर ऋण हालेर सेयर किनिन्थ्यो, सेयरको रेट दिनौँ आउने, अब त मोबाइलमै हेर्न पाइने भइथ्यो होइन। हेर्न पाइसके पछाडि यसो हेर्दाखेरि आज 50,000 कमाइ भयो भने पछाडि के गर्ने अब भने पछाडि आज त 50,000 भयो, इन्जोय जाऊँ, अब पैसा भएको अल्लाह र ठेट्ना नि त हामी कुदिहाल्ने, रेस्टुरेन्ट बसेर खाइहाल्ने, पैसा तिरिहाल्ने, भोलि ख्वात त 14,000 घटेर तल पुग्थ्यो, 50,000 नाफा नि सिद्धिएर साउनी 14,000 तल पुग्थ्यो। अब तल पुगेको कसले हालिदिनु, उता बियर खाएको पैसा सिद्धिएको होइन। त्यो अब मान्छेले त्यो नजाने पछाडि रोकिने। तर हामीलाई के चाहिँ हो भनेदेखि यिनीहरूको पालामा आउँदाखेरि चाहिँ त्यो प्रवृत्तिको अन्त्य भइसकेको, अनि सामाजिक सञ्जाल मार्फत कमाइ हुने र सेयर सुनको भाउ बढ्दैछ भने पछाडि यिनीहरूले विगत 1-1.5-2 वर्ष अगाडिदेखि सेयर बजारको पैसा घटाएर अथवा आफूसँग भएको पैसाले थप सेयर किन्नको ठाउँमा नकिनेर यिनीहरूले चाहिँ त्यो उतापट्टि हाले। अब कम्युनिटी मार्केट र उसमा जाने मान्छेहरूलाई कमाइ छ,
अब अहिले चाहिँ नियम के ल्याएको छ भने नगदमा सुन कारोबार गर्दा पनि सम्पूर्ण विवरणहरू राख्नुपर्ने भनेको छ क्या। त्यो सुन किनेको 190 तोला सुन किनेको त बिल त होला, बिल बिजक, बिल नै सुन, बिल बिजक त होला नि त।
मरिहाल्छन् नि। सरकारले पहिला 50 किलो सुन हुन्छ,
जस्तो ल अब बालेन शाहको त अब धनीमानी मान्छे, उनको त आयो होला, उनले त सामाजिक सञ्जालबाट पनि कमाउँछन् होइन। अब
त्यो कमाइले किनेको त चाहियो त रेकर्ड
उसको त के अरे त्यो सुदन गुरुङको त पहिला भएको सुनै बेचेर पढाएको रहेछन् बाले, त्यो त भनेको रहेछ इन्टरभ्यूमा।
हो। अनि पैतृक भन्छन् फेरि, पितृको सुन आमाको त्यो भएको के अरे त्यो काना भएको चेप्टो सुन बेच्या।
त्यो त बाले भनेको छ नि होइन,
बाले त चेप्टो सुन भनेको तपाईँको कानमा त्यो लगाइने यो चेप्टो होला, त्यो तामाङहरूको उनीहरूको अब ती गुरुङहरू होइन, उनीहरूको यहाँ लाउने हुन्छ नि त, लामो एउटा पैसा डल्लै जत्रो हुन्थ्यो नि त, काना त्यो देखिन्थ्यो, त्यसैलाई भने होला जस्तो लाग्छ मलाई, चेप्टो सुन भनेको थियो होइन।
त्यही त।
चेप्टो सुन बेचेरै मैले पढाएको भन्दै थिएँ। अब सुदन गुरुङकोमा चाहिँ के भनेदेखि उनले मैले यो काम गरेर 10 वर्ष 15 वर्षमा मान्छेले 2-5 करोड रुपियाँ पैसा कमाउनु ठुलो कुरो होइन, उनको त अब 2-5 करोड होइन, देखियो भने 30-40 करोडभन्दा नि माथि गयो होइन। तर उनी 10-12 वर्ष अगाडि डिजिएमा काम गरेका मान्छेले 12 वर्षमा 30-35 करोड रुपियाँ पैसा सोझो हिसाबले यहाँको व्यावसायिक रूपबाट कमाइ चाहिँ हुँदैन, एक दुईजनादेखि बाहेक अरूमा हुँदैन।
यस्तो रहेछ नि त, यस्तो रहेछ नि त।
सामाजिक संलग्न एबनर्मल कमाइ हुने ठाउँमा लगानी
हामी चाहिँ काम गर्नेतर्फ लाग्यौँ होइन, हामीले चाहिँ फेरि यो कमाउनुपर्छ जोड्नुपर्छ भन्नेतिर लाग्दै लागेन कि अहिले पो रनन भएको छ यिनीहरूको सम्पत्ति देखेर। अनि त्यो सम्पत्ति कमाउनु त फेरि समाजसेवातिर गर्नुपर्ने छ, समाजसेवा गरेर पो कमाउने रहेछ त,
त्यो त समाजसेवा सबैभन्दा बढी कमाइ नै समाजसेवामा हो त। तपाईँहरू कहाँबाट अहिलेसम्म तपाईँलाई थाहा छैन त?
कहाँ थाहा हुनु त
अनि मैले पटक पटक तपाईँहरूसँग आएर बोलेको छ नि त, पेसा के समाजसेवा, सम्पत्ति के घटे होइन बढ्या बढे भनेर हिजो काङ्ग्रेस एमालेलाई गाली गरे होइन, खर्च गर्न पुगेकै छ। मैले तपाईँलाई भने होइन, अर्को शब्द नि भनेको थिएँ नि मैले, नारायण काजीलाई उदाहरण दिएर राति सपना देखाएँ होइन मैले। उनले कोभिडको बेलामा आफ्नो तलब पहिलोपटक सभासद राष्ट्रिय सभामा आउने बेला उनलाई हारेर पनि राष्ट्रिय सभामा ल्याइयो भन्यो। उनले के घोषणा गरे भने नि, मेरो तलब अहिलेको कोभिड कोषमा र सामाजिक सुरक्षामा सेवामा हाल्ने छु, म तलब खान्न। अनि उनले 62 सालमा गोर्खा गए, अंश बन्डापत्र भयो, अंश बुझे, अनि अंशमा आएको भागमा आएको अंश बेचे, बेच्या पैसाले ऋण तिरे, बाँकी रह्यो 2 लाख, त्यो लिएर गएर उनले पार्टीमा हालिदिए। र उनले के भने भने पार्टीमा हाले पछाडि आजदेखि म पार्टीको र मेरो सम्पत्ति पार्टीलाई 2 लाख हालेर पार्टी किने। त्यस पछाडि तलब आउँदाखेरि तलब पनि सामाजिक सुरक्षामा दिए भने होइन, उतापट्टि कुसुमको र कुरो छँदैछ होइन, कमान सिंहले गरेको कुरो छँदैछ, हाइड्रोको सेयरको बारेको दुधीकरणका छलफलका अडियो बाहिर आएकै हुन्। अनि त्यसपछि तपाईँको अगाडि आएर भनेको थिएँ नि मैले, आएको तलब साथीलाई, जग्गा जमिन पार्टीलाई, मिठो खाना पाएकै छु, राम्रो लुगा लाएकै छु भनेर नाच्न लाएदेखि मैले सपना भन्यो।
होइन। तर प्रचण्ड
समाजसेवामा नभए कहाँ हुन्छ पैसा
होइन, प्रचण्ड सरभन्दा त सबैजना अहिलेका क्याबिनेटका मन्त्रीहरू धनी रहेछन् क्या है
छन् होइन। प्रचण्ड त के, प्रचण्ड जस्तो त के हुन्थे फियर देखाएर, प्रचण्डले नदेखाएको यिनीहरूले देखायो भनेर, तर यिनीहरूको नि फियर भन्न त मिलेन यसलाई होइन।
होइन। होइन, नत्र प्रचण्डले देखाएको फेर होइन भने अहिलेको दुई तिहाईको सरकारले प्रचण्डलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाउनु पर्ने होइन। शेरबहादुर देउवा पत्नीलाई के शेरबहादुर देउवा र उनको पत्नीलाई सम्पत्ति शुद्धिकरणको मुद्दामा अहिले त पक्राउ पुर्जी जारी छ, त्यस्तै गरी पक्राउ पुर्जी प्रचण्डलाई पनि हुन्थ्यो होला नि त।
आउँछ आउँछ आउँछ, त्यो आएन भनेदेखि हामी रवि लामिछाने यिनीहरूका माझ तिमीहरूको के साँठगाँठ भन्छौँ हामी।
प्रचण्डले त सत्य बोलेर
उनको थोरै होस् नहोस्, भेटियोस् नभेटियोस् मतलब छैन। प्रचण्डमाथिको छानबिन गरेन भने नि यो सरकारले, उनको केस अगाडि प्रचण्डमाथि आएन भने नि यो सरकार धेरै लामो समय जाँदैन। यसको विश्वास जतिसुकै राम्रो काम गरे पनि यसको विश्वास खेर जान्छ। यसले कुनै न तपाईँको भनिहाल्यो नि, अब दुई चार दिन समाचार आउँछ, हामीले उतिखेरै हतार नगरौँ के, अब घाँटी हेरी हात निलौँ भन्छ नि त, बिस्तारो हामीलाई समाचार चाहिन्छ, एकैचोटि नातिनुहोस् आउँछ त्यो एक। दोस्रो तपाईँको के छ भनेदेखि यो यिनीहरूको पैसाबाट कमाएको सुन यताउति देख्दाखेरि यसले यिनीहरूलाई होइन, मैले पहिले पनि भनेको थिएँ रासोपाको विचार के हुने, के किन चाहियो यो विचार नभएको काहीँ केही नभएको भन्थे नि, यो लिङ्गै नछुटिया भने रवि लामिछानेले देखाइदियो होइन, तिमीहरूलाई कट्टु खोलेर लिङ्ग थाहा पायो होइन भनेर भन्न भ्याए थिएँ। असलीलै भए पनि भन्न भ्याएको हो, मैले तिनलाई जवाफ दिया हो असलीलै तरिकाले। किनभनेदेखि उसले बहुदल मान्छु भनिदियो, उसलाई के के भनेर मान्छेले भन्दा अर्को शब्द के थियो भनेदेखि यिनीहरूको विचार के भनेर अस्ति पनि सोध्थे।
बहुदल
विचार भनेको यिनीहरूको सुन्नु न, समृद्ध के बिन्दास जीवन उच्च विचार, सादा जीवन उच्च विचार होइन यिनीहरूको, बिन्दास जीवन उच्च विचारका मान्छे हुन् है यिनीहरू होइन।
तर यो
यिनीहरू त अब छता त के झ्याल लाउन बिर्स्यो भने पानी चुहिन्छ गाडी किनेर हिँड्ने, त्यस्तो गाडी करोड गरी आउँदो रहेछ। अनि यिनको जीवन कस्तो भन्ने कुरो थाहा हुँदैन
सुन्नु न, ठिकै छ। अब त्यो कसरी कमायो, उनीहरूले दुःख गरेर कमायो अरे। अब देशमा गरी खाने बाटो भएन, गरी खान देऊ भन्नेहरूले नै भित्रभित्र यत्रो कमाइसकेको छन्, हामीलाई चाहिँ थाहा भएन।
कस्तो।
हामी चाहिँ के गर्यौँ भने गरी खान देऊ गरी खान देऊ भन्दै चिच्याको चिच्याइ गरिरह्यौँ होइन।
अब गरेनौ नि त, गरिखान देऊ मात्रै भन्यौ नि
अब के थाहा गर्नै दिएन नि त। 72 सालमा भूकम्प गयो, गर्न पाइएन होइन, राहत र उद्धारमा लागियो।
होइन।
त्यस पछाडि तपाईँको त्यस पछाडि तपाईँको केपी ओली चाहिँ अब राष्ट्रवादी होला भनेर 74 सालमा केपी ओलीलाई जिताउनुतर्फ लाग्यो।
कोभिड
त्यस पछाडि केपी ओलीले पनि फेरि गद्दार गरे, अब केपी ओली काम छैन भन्नतिर लाग्यो, उनले संसद विघटन के के गर्यो। त्यस पछाडि कोभिड आयो, कोभिडले फेरि खाइदिइहाल्यो, 2 वर्ष कोभिडले खाइदिइहाल्यो, ओम्नीले काण्डले खाइदियो, फेरि देउवा र तपाईँको प्रचण्डले एक एक डेढ वर्ष खाइदिइहाले।
कोरोनाले खायो, ओम्नीले खाइहाल्यो, तिनीहरूले त घुमाइदिइहाले। हामीले तिनीहरूको आरसी गर्दा गर्दै हाम्रो सिद्धियो,
अनि फेरि रविको जय जयकार गर्दा गर्दै 2 वर्ष बितिहाल्यो होइन, झन् झन् 2-3 वर्ष रविको जय जयकार गर्दा पनि बित्यो।
बित्यो।
लास्टमा यसो अहिले यिनीहरूको सम्पत्ति हेर्दा अनि आफ्नो सम्पत्ति हेर्दा त खङरङ्ग भइयो नि।
हो, अब यिनीहरू कमाउने अवसर यताउति राज्यले केही दिएन भन्थे, केही अवसर नदिँदाखेरि पनि यिनीहरूले 0 to 30 35 40 crore, 0 to 40 crore होइन, 10 वर्षमा।
यत्रो कमाए त 0 to 40, त्यो पनि 10 वर्षमा, 10 वर्षमा हो नि।
सुदन गुरुङको त त्यही त हो नि, कति देखियो त डिजेबाट जीवन निर्वाह। मैले पढाउन नसकेर सासुआमालाई पढाउनु पठाएको। अब उनका बाबुको भनाइअनुसार मेरो छोरालाई अर्काले अङ्ग्रेजी पढ्दाखेरि मलाई डाहा लागेको थियो भनेका अडियो र भिडियोहरू छन्। तर आज उनले सम्पत्ति देखाइछन्। उनको सम्पत्तिमा हामी भ्रष्टाचार गरेको भन्दैनौँ होइन, पदीय जिम्मेवारी लिएर गरेको पनि भन्दैनौँ। उनले कमाएको स्रोतलाई अलिकति क्लियरली जनतालाई चित्तबुझ्दो जवाफ दिए पुग्छ होइन, जाँच्न पनि हामी जाँदैनौँ। तर शङ्काको घेरामा राखेर राज्य विरुद्धका विरुद्ध प्रयोग गर्नलाई लगानी गर्दाखेरिको पैसाबाट कमाएको रहेछ भनेदेखि त त्यो त शेरबहादुरले गरे भ्रष्टाचारभन्दा त 50औँ गुणा घातक भ्रष्टाचार हो नि त।
त्यही त होइन। फेरि कस्तो भयो भने यहाँ तपाईँको न्यारेसन कस्तो बनिरहेछ भने काम गरेर कमाए त के भयो, गरिबको सन्तान हो र बिघौँ बिघा जमिन हुनेको सन्तान हुन्छ भनेको छ। त्यसै शेरबहादुर देउवाको पत्नी पनि तपाईँको राजनीतिमा आएर पैसा कमाएको त होइन, उनको पनि परिवार त राणा खानदानकै हो।
त्यो त एउटा बालनलाई भन्यो,
भलै तपाईँको उनी के के भन्छन्, जे भए पनि उनलाई दाइजो दहेजमा त के दिएको थियो,
जुद्ध शमशेरकी पनाति नै होला होइन।
जे भए पनि दाइजोमा त दिएको थियो। र अर्को कुरा उनी पनि काम गरेर आएको हो नि त, उनी पनि त अन्तर्राष्ट्रिय आइएनजिओमा काम गरेर आएको हो, मासिक 5 लाख रुपियाँ तलब त बुझेर आएको उनले पनि।
एनजिओ आइएनजिओमा काम गरेरै आएको हो, त्यो पनि बुझेर आएको हो। उनका भ्रमण भत्तामा जाँदाखेरि दैनिक भ्रमण भत्ता बुढाबुढी जाँदा $500 गर्दाले बुझ्या पनि हो। फेरि श्रीमान हिँड्दा श्रीमती नै हिँड्नुपर्छ डलरमा।
त्यो त पछि, त्यो त प्रधानमन्त्री भइसकेपछि,
प्रधानमन्त्री हुँदा नि 5 चोटि भइसकेको छ नि त प्रधानमन्त्री
प्रधानमन्त्री हुनुभन्दा अगाडि नै आइएनजिओमा काम गरेको हो नि त आरजु देउवाले होइन।
गरे हो, त्यो पनि छ।
एउटा कुरा त्यो भयो। अर्को कामै गरेर कमाएको त मिनबहादुर गुरुङले नै हो नि। त्यसरी त्यो मान्छेलाई होइन खुनको आँसु आउने गरी चाहिँ तिनको व्यवसाय किन जलाएको त?
त्यसको घर किन जलाएको, किन व्यवसाय जलाएको भने चाहिँ काङ्ग्रेस हो
तिनले नि त कामै गरेर खाएको हो नि, तिनले त कुनै देशबाट पनि किन चोरेर ल्याएर कमाएको होइन नि, कुनै सार्वजनिक पदमा बसेर कमाएको होइन नि।
होइन। उनको त एउटा कुरो के छ भने पहिलाको हामीलाई एबनर्मल चेन्ज देख्दाखेरिको अवस्थामा अब माओवादीसँग निकट भएको, माओवादीले लुटेका पैसाहरू प्रयोग गरे भन्ने हिसाबले हामीले देखिया हो होइन मिनबहादुर गुरुङलाई। तर उनको टर्नओभरलाई हेर्ने हो भनेदेखि त अहिलेको त्यो भाटभटेनी त हरेक साल एउटा बनाउनु पुग्छ त, टर्नओभरै त्यति धेरै छ। 10% नाफा खाँदाखेरि नि 1 खरबको व्यापार भयो भने 10% खाने मान्छे, 5% नाफा खाने मान्छेको त 5 अरब हुन्छ त खर्च घटाएर।
होइन, तर भाटभटेनीले हामी सबैलाई राम्रै गरेर रहेछ कि सर। अहिले म यसो विचार गर्छु, अहिले तपाईँ जानुहोस् यो अनामनगरको भाटभटेनी, खुट्टा टेक्ने ठाउँ हुँदैन मान्छेलाई। अन्त के भन्छ जानुभन्दा भाटभटेनी जानै सजिलो रहेछ, सस्तो त्यही पाउने रहेछ हेर्नुहोस् होइन, सस्तो त्यही पाउने रहेछ, क्वालिटीको त्यही पाउने रहेछ होइन, मान्छे त्यही दौडे।
त्यो त यस्तो बन्नुपर्ने नै त्यही हो नि, बन्नुपर्ने नै त्यही हो नि। तपाईँको अपडेट गर्न, अनुगमन गर्न, सबै कुरामा सहजता भनेकै यसरी तपाईँको भाटभटेनीहरू नै हो नि त, देश बनाउने नै भाटभटेनीले हो नि त।
तर त्यो नजलाएर उनले गलत गरेका छन् भने त्यो गलतको चाहिँ उनलाई सजाय दियो भने
एउटा कुरो सुन्नुहोस् है, अनि सुन्नु न, त्यो मात्रै हो र भने तपाईँलाई थाहा छ अर्को म तपाईँलाई भनौँ, किराना पसलहरू सबै पसलमा गएर हेर्नुहोस् त, भाटभटेनी र किराना पसलमा के फरक हुन्छ? पसलका टाँसीहरू भरिभराउ भएन भने ग्राहक आउँदैन। हेर्नुहोस्, पसल अलिकति चले जस्तो देखिन्न। अनि पसलमा सामान भरेर राख्दाखेरि एउटै सामान 2 महिना 3 महिना गरेर हर्लिक्स 5वटा, चाउचाउ 3 बाक्सा यसरी राखेको हुन्छ। त्यो 3 बाक्सा चाउचाउ बिक्री गरेर राख्नेलाई अनि उसलाई 6 7 4-5 दिन राख्ने, बिस्कुटहरू लिएर गएर त राखेको हुन्छ महिनौ राख्ने। त्यहाँ त तपाईँका किराना पसलका जम्मै स्टक हेर्ने हो भनेदेखि नि हामीलाई 6 महिना पसललाई पुग्ने स्टक त किराना पसलमा छ, जुन डेट एक्सपायर हुनेवाला छ, जुन तपाईँको माटो किरा लाग्नेवाला छ, त्यो धेरै हुनेछ। तर डिपार्टमेन्टल स्टोरमा भयो भनेदेखि डे टु डे सामान आइरहेको छ, डे टु डे सप्लाई भइरहेको छ, गुड्स इन ट्रान्जिट रहन्छ, गुड्स इन सप्लाइस हुन्छ, अनि गुड्स इन स्टोर हुन्छ होइन, क्वालिटी मेन्टेन पनि हुन्छ, अनुगमन पनि हुन्छ।
अनि अर्को कुरा क्वालिटी मेन्टेन पनि हुन्छ, किनभने त्यहाँ अनुगमन जानको लागि सजिलो भयो नि त त्यहाँ त। अरू तपाईँ किराना पसलमा तपाईँ 1000वटा किराना पसलमा जानु र भाटभटेनीमा जानुमा, भाटभटेनीमा जाँदाखेरि चाहिँ छिटो सजिलो
होइन सब अनि सबै तपाईँलाई के के चाहिएसँग कुरो भएन, तपाईँ चाहिएको चिजहरू जम्मै घुमेर सरर लिएर निस्किनुहुन्छ। तपाईँको मात्रै समय 1.5 घन्टाको जाने हो। तर त्यो किराना पसलमा बसे जस्तो बार्गेनिङ गरेर यतिमा हुन्छ कि हुँदैन त्यो शब्दहरू छैन नि त होइन। हामीलाई बानी घरैमा ल्याइदिने छ, घरबाट ओर्लिने बित्तिकै चाहिएको छ।
किराना पसला यस्तो के किराना पसला नि सस्तो भन्ने के, 200 रुपियाँ भाटभटेनीमा पाउँछ किलोको दाल भने त्यो त्यहाँतिर तपाईँको 230 240 हुन्छ कि, अनि त्यहाँ 10 रुपियाँ घटाइदिए जस्तो हुन्छ।
तर हामीले हुन्छ
यति मलाई हेर्नुहोस् न 230 छ, तपाईँ 220मा लैजानुहोस् न। फेरि म चाहिँ उसको साख्य नातै पर्ने जस्तो होइन, के भन्छ भने
यहाँ सुन्नुहोस्, म तपाईँलाई भनौँ, मैले एकचोटि काम गर्दै जाँदाखेरि चिलिङ सेन्टर र तरकारीको पसल राख्छु भनेर सुरु गरेँ। तरकारी सुन्नुहोस्, मैले यहाँ गएर 8000 कति 800 स्क्वायर फिट होला सायद, 700-800 800-900 स्क्वायर फिट होला।
ए राख्नु पनि भयो।
मैले 90,000 रुपियाँ भाडामा बानेश्वरमा एउटा ठाउँ लिएँ। र मैले चाहिँ के गर्न लागेको थिएँ भनेदेखि एउटा मारुति भ्यान लिन्छु, हरेक दिन 5 खालबाट तरकारीलाई काउली पनि क्रेटमा बोकेर ल्याउने, कुखुराको क्रेट हुन्छ नि, काट्ने बित्तिकैको जम्मै हाम्रो त झोला हालेर खाँदेर लिएर आइन्छ, त्यसरी ल्याउने, तरकारीहरू पनि त्यो ल्याउने, गाउँका साथी दुई चारजना मान्छेहरूलाई पनि काम गर्नलाई तरकारी रेगुलर बिक्री तरकारीहरू उत्पादन गर्न लाउने, अनि यहाँ लिएर आएर एउटा चिलिङ सेन्टर राख्ने, त्यो फ्रिजै त्यस्तो कोल्ड स्टोर होइन, फ्रिजै हेर्न गएको म, फ्रिजरहरू नै चिलरहरू नै त्यस्तो सबै राख्न मिल्ने थियो नि त, टेम्परेचर मिलाएर राख्न मिल्ने नि त ती, त्यो कलकलाउँदो बस्ने, प्याकेजिङ सहित गरेर अन्तर्राष्ट्रिय स्तरको उसमा राख्ने, रेट ती लेख्ने भनेर त्यसरी काम गर्ने, 10-15 लाख 20 लाख जति लगानी गर्छु भनेर मैले त्यो ठाउँ लिएँ।
कोल्ड स्टोर, कोल्ड स्टोर।
म 3 महिनामा भागेँ। किन थाहा छ? मैले प्याज लिएर आए पछाडि प्याजमा मैले 5 रुपियाँ केजी राखेर, आफूलाई 5 रुपियाँ केजी राखेर बेची। 5 रुपियाँ केजी राख्दाखेरि चाहिँ अलि नपुग्ने रहेछ, 10 रुपियाँ केजी चाहिँ चाहिने रहेछ होइन। प्याज खुल्ला बेच्दा गोलौडामा 15 रुपियाँ केजी राख्न पर्दो रहेछ 1 केजी बराबर। जाडो महिनामा 10 देखि 12 रुपियाँ केजीमा र गर्मी महिनामा चाहिँ 15 रुपियाँ पैसा नराखेदेखि त्यो तरकारी बेच्ने पसललाई फाइदा हुँदैन।
प्याज यस्तो अनि यहाँनिर एउटा यहाँ एउटा ल
अनि मैले बिरिन पढ्नु म यो प्याजैमा आउँछु, एकचोटि छोडिदिन्छु नि। अनि त्यो प्याज लिएर गएर राखे पछाडि मैले प्याज 25 रुपियाँ केजीमा दिइरहेको थिएँ। एकजना मान्छे प्याज जोखिरहेको थियो, सरर लिएर गएर। अनि त्यो जो मेरो त्यो क्रेटबाट छानिरहेको थियो, आफै टिप्ने हो उसले होइन, सबै त्यो मिलाएर राखिदिने ठाउँ थियो। त्यसरी राखे पछाडि ऊ टिप्नु जाने भनेर भनौँ, अनि बाहिर मधेसीले प्याज आयो प्याज आयो भन्यो क्या, आलु प्याज आलु प्याज भन्दै साइकलमा खुर्र दौडेर बाहिर गयो। उसले 40 रुपियाँ किलो भन्यो प्याजको
40 रुपियाँ तपाईँले 25मा दिए।
किलो भन्यो होइन, मेरो 25 छ रेट त्यहाँ, 40 रुपियाँ किलो भन्यो। मधेसीलाई थर्काएर 35 रुपियाँमा प्याज किनेर मेरै पसलभित्र छिरेर बाँकी आलु किन्न लाग्यो। अनि प्याजको मेरो त रेट ती छ नि त, मलाई त सोध्नुपर्ने होइन नि त, मैले त रेट टक्क लेखेर त राख्दिने हो नि त त्यहाँ होइन। मैले त सबै साना पेपरहरू त्यो प्लासपोर्ट राखेको छ, बिहान रेट चेन्ज भए पछाडि आफूले मार्करले मेट्ने लेखिदिन्छ नि। 25 देखे पछाडि 35मा 2 किलो प्याज किनेर राखेको छ। उसलाई के भयो, मधेसीलाई थर्काएर 5 रुपियाँ घटाउन लाउँदाखेरि आनन्द आउँदो रहेछ। त्यो काम गर्ने मान्छे हो नि त, मधेसी भनेर त्यसरी पेलेर गर्नु हुँदैन नि त होइन। मुख छाड्न पाए पछाडि हुने उसलाई, अब मुख छाड्यो नि के भयो, उसले सहेर 5 रुपियाँ 10 रुपियाँ भने पनि साइकलमा घर घर लिएर गएर ठाउँको भाडा तिर्नु परेन, उसले त्यही फाइदा खाएको हो नि त, अरू त केही नै होइन नि। भने अब हामी कहाँ प्रविधि त्यस्तो खाले छ
फेरि बालेन शाह काठमाडौँको मेयर भएपछि त्यो साइकलमा जान बन्द भयो भनेको अहिले पनि गुटुङ गुटुङ सबै ठाउँमा देखिरहेको छु।
होइन। अनि अर्को कुरो के हो भनेदेखि हामीले बालनलाई चाहिँ मैले अहिले पनि उ गर्छु,
प्याजमा चाहिँ, यसमा प्याजमा मैले अलिक थप्न खोजेको कुरा के भने प्याजमा चाहिँ तपाईँले कम्पिटिसन गर्न सक्नुहुन्न। प्याजको चाहिँ यति ठुलो तपाईँको यहाँ माफियाहरू छ नि, प्याज र तपाईँले गोलबेडामा सक्नु, गोलबेडा चाहिँ यहाँ नेपालको यसो किन्दै जस्तो गर्ने हो। प्याज नेपालको एक गेडो पनि बिक्री हुन्न, प्याज नेपालको एक गेडो प्याज पनि बिक्री हुन्न, त्यो सबै तपाईँको भारतकै आउने हो। गोलबेडा तपाईँको अधिकांश भारतकै आउने हो, नेपालको चाहिँ यसो त्यो बेला बेला आन्दोलन गर्छन् भनेर नेपालको चाहिँ किनिदिने मात्रै हो, त्यो दया मायाले किनिदिने हो, नत्र सबै प्याज र गोलबेडा
अहिले त्यो छुट्टै त्यो परेन, नेपालकोलाई नेपालको गोलबेडा किन्ने छुट्टै मार्केट छ,
त्यो चाहिँ तपाईँको यसो दया माया क्या, अब सस्तोमा अनिखेरि त्यो कुमौसममा।
दया माया होइन कि। सुन्नु न सुन्नु पढ्नु न, उनीहरूको नबिग्यादिन नेपालीको च्याप दिने हो, च्यापिदिने हो, उनीहरूको सस्तो बढी फलेपछि नेपालीको टिप्नी नपर्ने बनाइदिने हो, नत्र नेपालीले गरी खाऊ भन्नलाई उनीहरूको लागि छुट्टै डिपार्टे जस्तो बानेश्वरमा आउने तरकारी काभ्रेको पाँचखालबाट उनीहरूले विदेशीसँग किन्ने होइन, काहीँ पनि गर्दैनन्। उनीहरूले पाँचखालकै जति आउँछ त्यही बेच्छन्।
के
गोलभेडा होइन, त्यो नेपालकै बन्द के हाम्रो के अरे यो लालबन्दीको जति आउँछ त्यही हो होइन, हाम्रो टिस्टुङबाट जति आउँछ त्यही, त्यो टिस्टुङको पाँचखालको यिनीहरूको बेच्ने त्यही टिस्टुङबाटै यहाँ आउने, पाँचखालबाटै यहाँ आउने व्यापारीहरू छन्, त्यो छुट्टै पार्ट हो। अनि तपाईँको समग्र मार्केट खाने गरेको रेस्टुरेन्टहरू, होटलहरू, ठुल्ठुलामा पुग्ने सामानहरू त्यो भने तपाईँले भने हो।
होइन, यो जुन प्याज छ नि, प्याज त तपाईँको एक गेडो पनि नेपालको बिक्री हुँदैन।
प्याज त एक गेडो नि हुँदैन, यहाँ त फलेकै छैन नि,
त्यो सबै तपाईँको डिलरहरूको यस्तो हुन्छ कि प्याजमा 1 रुपियाँ बढाउँदा पनि यिनीहरूले अरबौँ कमाइसकेको हुन्छ है।
हुन्छ।
त्यो प्याज र आलुमा हामीले कम्पिटिसन गर्नै सक्दैन। आलुमा झन् अलिअलि होला, तर प्याजमा चाहिँ कम्पिटिसन गर्नै सकिँदैन कि।
आलु अब आलुमा नि गर्न सक्दैन,
लसुन अहिले नेपालको पाइँदैन कहीँ पनि, नेपालको लसुन कहीँ कुनै पनि होइन यहाँ बेच्ने,
पाइँदैन, छैन छैन।
किन्दा नि किन्दैन फेरि नेपालको लसुन।
अनि किन्थ्यो हो, यही खाले लसुन रोप्न सकिँदैन र भने त्यहाँ मात्रै ठुलो पोटी हुने हो र।
अनि
यहाँको लागि चाहिँ पोटी अहिले
नहुने रहेछ त्यो। हामीले रोपेको नि सर, त्यो चाइनिज लसुन भन्नुभयो होइन, घरमा आमाले रोपेको त्यो लसुन के भने तपाईँको आउने पनि राम्रो, फल्ने पनि ठुल्ठुलो होइन, अलिकति लङ टर्म राखे पछाडि नि त्यो त तपाईँको सबै ऊ भएर जाने क्या, त्यो के भन्छ फोक्सिएर जाने कि।
फोक्सेर जाने हो। उनीहरूकोमा त प्रविधि छ, के छ भनेदेखि त्यो पछाडिको प्याज लिएर गएर टक्क टाइम पुगे पछाडि त मान्छे राखेर बिचको डाँठ स्वाट्ट तान्ने चलन छ नि त।
हाम्रो त डाँठसँगै सुकाउने चलन छ।
हामी डाँठसहितै सुकाउँछौँ अनि हाम्रो फोक्सिन्छ हो नि।
ए त्यो डाँठ नतानेर हो?
तपाईँको लसुनको पुरै छिपिसके पछाडि त्यो सर्र चिरेर पात हरियो राखेर बिचको एउटा डाँठ हुन्छ नि, त्यसलाई त चिरेरै क्या माथिदेखि तलसम्म चिरेर त्यसलाई तलबाट किटिक्कै काटेर फुत्त तानिदिने, त्यो मोटो चाहिँ काठ पछि जस्तो डाँठ हुन्छ नि, मूल आओ त्यो मूल आओ जम्मै सिद्ध्याएर अनिखेर मारिदिन्छ नि त, अनि तलको पोटी मात्रै बढी बनाउँछ नि।
ए
त्यो त उनीहरूको होइन प्रविधि फलाउने ओर्ने त्यो टेक्नोलोजी प्रविधि अनि त्यस पछाडि गएर ती सबै कुराहरूमा अध्ययन गरेर राखेको छ नि त उनीहरूले होइन।
त्यो त यो अब हाम्रो कृषि ए साँच्ची मलाई हिजो बाले पो भन्दै हुनुहुन्थ्यो कहाँ हाम्रो कृषि आधुनिकरण छ नि त, हाम्रो पनि कृषि आधुनिकरण भयो।
हाम्रो त्यो छैन, हाम्रो माटामुनि हुन्छ प्याज
कृषि आधुनिकरण वार्षिक कति खर्ब, 4 खर्बभन्दा बेसी पैसा त कृषि क्षेत्रलाई छ नि होइन, 4 खर्बभन्दा बेसी पैसा
छ 4 खरब होइन, 4 खरब त के हुनु, जम्मा विकास खर्च त 3 खरबको, त्यो 4 खरबको देश हाम्रो
झन्डै विकास खर्ब जति कहाँ छ, झन्डै 4 खर्ब जति छ, 3.5 खर्बै कति छ कृषिमा मात्रै।
छैन।
हेर्नु न तपाईँ, ल बजेट हेर्नु न एकचोटि,
कस्तो बजेटको तपाईँको मलाई कसरी 11 खरब रुपियाँ साधारण खर्चमा सिद्धिन्छ, साधारण खर्च मध्येको 7 खरब चाहिन्छ।
बनाउने त्यति भने क्या, अब पछि त फेरि रिभाइज त गरिहाल्ला नि त, अहिले त रिभाइज गरेर नि योपालि।
त्यो नि होइन, यस्तो तपाईँले भने त्यो खरब चाहिँ छैन कृषिमा। सबैभन्दा बढी पैसा जाने भनेको शिक्षा र स्वास्थ्य र सुरक्षा, तिनवटामा 6 खरब जति पैसा हुन्छ साधारण खर्च हेर्नुहोस्। अनि कृषिमा हो होइन, मलकै अनुदानमा यिनीहरूले झन्डै 70-80 अरब रुपियाँ पैसा छुट्याएको हुन्छ। अनि त्यसपछि अनुदान दिने 1 खरब चान्चुन जान्छ होइन, छ होइन, त्यो छ
अनि 2-3 खरब त चाहिएन त, अनि 2-3 खरब बजेट छ क्या, केही नभए पनि 3 खरब बजेट छ, मैले हेरेको छु लास्ट टाइमको होइन। सुन्नु ल, जतिसुकै होस्, तर पनि त्यत्रो बजेट दिए पनि अनि हाम्रो कृषि आधुनिकरण अब यति सानो कुरा कसैले सिकाएको छ त? तपाईँले जुन सिकाउनु भयो नि त्यो कुरा साँच्चै भने मेरो लागि नौलो हो, अब कति यो सुन्ने मान्छेको लागि पनि नौलो हो क्या, त्यो नौलो हो क्या।
छैन।
अनि यहाँ त के गर्छ भने कृषि आधुनिकरण के गर्ने भन्दा कार्यकर्तालाई हाते ट्र्याक्टर, के गर्ने भन्दा कार्यकर्तालाई
त्यो त्यस गरी तपाईँलाई थाहा छ नि, 16,000 किन्ने सरकार 16देखि 25,000मा किनिन्छ। 25,000 किने पछाडि त्यो लिएर जाने, त्यसको रेट 60,000, अनि किसानलाई अनुदान दिने 25,000, किसान सब 35,000 लिने, परेको मूल्य र 10,000 नाफा यताबाट खाने, बाँकी रहेको 25,000 अनुदानको नामबाट झिकेर आफैले बलीमा हाल्ने, बाँडेर खाने।
यसमा त व्यापक भ्रष्टाचार छ। बालन सरकारको आँखा यतातिर गयो भने कृषि औजार
जम्मै 100-200 कृषि औजारको मतलबै छैन, रेट राखेर यसको यति पर्छ, जुनसुकै ठाउँ गएर किन, सक्यो काम, किसानलाई दिने होइन नि त्यो।
होइन, जग्गा भएकोले पाए कि कृषि गर्नेले पाए कि पाएन भन्ने मात्रै इन्भेस्टिगेसन गर्ने हो भने यसमा ठुलो ठुलो अमाउन्टको चाहिँ करप्सन पत्ता लाग्छ भन्दै हुनुहुन्थ्यो कि मलाई।
एकदम कति करप्सन छ। म तपाईँलाई भनौँ, मेरो गाउँमा पहिला दुईवटा मिल थिए, सबैका खेतमा धान हुन्थ्यो, बारीभरि मकै हुन्थ्यो, सबैका खेतमा धान हुन्थ्यो, आफ्नै घरको धान खान्थे होइन, भात खाने हो। हामी काठमाडौँ आएर पढ्न पनि चामल घरबाटै कुटेर ल्याउँथ्यौँ होइन, धान कुटेर चामल बनाएर घरबाटै चामल बोकेर आउँथ्यौँ हामी। दुईवटा मिल थिए गाउँमा, ती दुईवटा मिल थिए। अहिले नेपाल सरकारले किसानलाई अनुदान दिँदा दिँदा के गरेछ थाहा छ? सबैका प्राय जम्मैका घर 40वटा भन्दा बढी मेरो गाउँमा घट्ट अर्थात् पिठो पिँध्ने मिल्छ, धान कुट्ने मिल्छ, घर घरै पछि ज्याला दिनु नपर्ने, बिजुलीको पैसा मिले एउटैमा पिठो पिँध्न नि मिल्ने, अनि त्यस पछाडि गएर चामल कुट्न धान कुट्न नि मिल्ने पनि छ।
मिल्की
यस्ता यस्ता विभिन्न किसिमका चाइनिज मेसिनहरू छन्। यो अनुदानमा भनेर किसानहरूलाई दिने भनिन्छ। अनि भन्नुहोस् है, फेरि म रमाइलो कुरो गर्छु, बारीमा गोलभेडा, खेतमा काउली, मेलमा चाहिँ के ढुटो किन्ने वस्तुलाई हरियो मकै किनेर खाने, पिँध्ने चाहिँ के घट्ट चाहिँ राखे किन घर? तोरी छैन, तोरी पेल्ने मेल किन?
अनुदान पाएपछि किन छोड्ने?
अनुदानमा पाए पछाडि किनेर राखेको छ घरमै आफ्नै।
किन छोड्ने?
अब तपाईँको मकै नबिके मात्रै मकै छर्छन् हाम्रो गाउँमा, बाँदर लहर्दा लहर्दा हैरान हुन्छ। मकै 7 देखि 8 हजार रुपियाँ प्रति रोपनीका दरले हरियो मकै किन्न जान्छन् मान्छेले, घरलङ घुलुङ जम्मै हरियोमा सिद्धिन्छ।
कति? 7 देखि
5 देखि 7-8 हजारसम्म किन्छन् एक रोपनीको हरियो मकै, रोपनीका हिसाबले लिन्छन्।
हरियो मकै रोपनी हान्ने हो? कति हजार रे? 5 देखि
5 देखि 7 हजार 8 हजार समय हेरेर एक रोपनीको त्यति पैसा दिन्छन्।
एक रोपनीमा? त्यत्तेरिका त्यो लागेको पैसा नउठ्ने रहेछ त।
होइन उठ्छ त्यो हरियोमा बेच्दा त धेरै फाइदा हुन्छ।
कसरी उठ्यो तपाईँको?
मकैको खेतमा होइन
मकै कति लाग्यो, मल कति लाग्यो, अनि खन्दाखेरि ज्याला कति लाग्यो, गोड्दा कति लाग्यो?
केही त्यसको त्यो परेन, त्यस्तो भएन। 3 रोपनी 4 रोपनीमा जग्गामा राखेर 15,000 20,000 25,000 मकै लिए पछाडि हामी कहाँ मान्छे खुसी भएर उफ्रिहाल्छ। आलु खने पछाडि त्यही आलुको खेतमा मकै छरिदिने हो। यो असारा त्यो मकै निक्लिन्छ हेर्नुहोस्, त्यसमा गोड्ने मात्रै हो, मकैको बिउ मात्रै हो, किलोको 500को होइन, 500 रुपियाँ प्याकेटमा हुन्छ क्यारे, त्यो किलोको 200-300 कति पर्छ, त्यो लिएर आएर त्यही मकै रोप्ने हो। अनि ती मकैका घोगा दुधी घोगा लागेको छ भनेदेखि यताउति मोटामोटा घोगा देख्यो भनेदेखि 8,000 7,000 9,000 10,000सम्म नि दिन्छ। एकै घोगा यताउति देखाएको छ भने हेर्ने मान्छेले गएर 5,000सम्म दिन्छ। तर त्यो यो चैता छर र चैत वैशाख जेठ असारको पहिलो हप्तातिर निकाल्ने हो 2 महिनामा। यो 2 महिना 15-20 हजार रुपियाँ पैसा त्यति मकै 1000 2000को मकै छर्दिया भएर बिउ लिएर आएर छर्या भएर एक रोपनीमा तपाईँको 5 किलो हुन्छ, त्यत्रो चाहिँदैन क्या, 2 रोपनी जतिलाई पुग्छ। त्यति हुँदाखेरि त्यो मकै भएको हुनाले उनीहरूलाई जनतालाई त्यसमा धेरै फाइदा छ। किसानलाई आफ्नो खेतको हिसाब गर्दैनन् उनीहरूले, आफ्नो ज्याला हिसाब गर्दैनन्, मकै छर्या हो आफैले गोड्छन् एकचोटि, अर्कोचोटिलाई मकै हरियो मकै भए पछाडि बेच्छन्। त्यसमा तपाईँको लिएर जान्छन् बाँदर। अहिले ज्याला गोड्नेभन्दा पनि बाँदर कुर्नीमा चाहिँ बढी लाग्छ होइन, सुत्रो लाए पछाडि।
ठिक छ।
अनि सुन्नुहोस् है, त्यो गर्छन्।
तर अब म
अनि हरियो मकै बेच्ने घरमा पिठो पिन्ने घट्ट चाहिँ किन भने नि
अनुदान पाएको किन छोड्ने?
अनुदान।
नेपाली हो नि, मौका पाएपछि
अनि अनुदान के छ भन्दाखेरि अनुदानको नाममा राजस्व के राज्य दोहन छ
हो। यसमा चाहिँ इन्भेस्टिगेसन हुनुपर्छ भन्छन् क्या धेरै मान्छेले।
हो।
सुन न, ल ठिक छ, अब यो प्रसङ्ग हामीले छोडौँ होइन, तर अबको 3 वर्षभित्र त हामी सबैको प्रति व्यक्ति आय 3000 भइहाल्छ, 5 वर्षभित्र 30,000 मेगावाट रे, कहाँ होइन 10 वर्षभित्र 30,000 मेगावाट रे,
ज्यान गए पनि सुन्नु न, अरूलाई चाहिँ गराइदिएला न, मलाई चाहिँ 3000 रुपियाँ पैसा प्रति व्यक्ति आएमा यिनीहरूका बाउको तागत छैन कि मलाई 3000 रुपियाँ प्रति व्यक्ति आएमा पुऱ्याउन सक्छन्।
$3000 हो नि फेरि,
डलर मलाई सक्दैनन्, मलाई सक्दैनन्, म काम गर्ने होइन।
डल्लै फेरि किन
अनि कसरी पुऱ्याउँदो रहेछ नि हेरौँ त, म अर्काले दिए खाने मान्छे,
गणनामा परिहाल्नुहुन्छ नि, प्रति व्यक्ति हुन्छ गणनामा परिहाल्नु भने गणनामा त तपाईँ पनि एउटा डिभाइड गर्ने त हुनुहुन्छ।
आफू त काम गरिन्न।
सुन्न, के भन्न लाग्यो यहाँ एउटा के
$3000 भने 4.5 लाख कमाउनु पर्छ हौ महिनाको।
यो 4.5 लाख कमाउनुहुन्छ एउटा
अनि मेरो बुढाबुढीको गर्दाखेरि 9 लाख चाहिएन।
खोइ अब पुर्याउँछु भन्छन्, अब बालन सरकारले भनेपछि मान्नु पर्ला नि। अब सम्पत्ति छानबिन बनाउने भन्थ्यो 15 दिनभित्र, यो पनि बनाएन है, छानबिन आयो कि बनाउने भन्थ्यो,
अब गर्दैछन्, छोडिदिनु न यसलाई, हामी खोजेर गर्छन् होइन,
गर्छन् है, गर्छन् यस। ल ठिक छ। यो एउटा कुरा चाहिँ यहाँ क्या
थाहा पाउनुहुन्छ भने। एउटा कुरो के चाहिँ छ भनेदेखि नि हामी कहाँ सुन्नु सुन्नु यहाँ सुन्नु,
होइन, सुन्नु, अब जीबी राईको विषयमा सुन्नु, कोही जिउँदै भए समातिन्छन् भन्छन् यिनीहरूकै सांसद है, रासोपाकै सांसद। कोही के भन्छन् फेरि मेटमणि चौधरीहरू काठमाडौँमै देखाएको थिएँ भन्छन् है। अब यिनीहरू के भन्छन्, अहिले बोल्न मिल्दैन तपाईँले थाहा पाइहाल्नुहुन्छ भन्छन्। गृहमन्त्रीलाई सोध्यो, अहिले प्रोटोकल हुन्छ नि यार, बोल्न मिल्दैन भन्नुहुन्छ होइन। अब के जीबी राई आकाशमा छन् कि पातालमा छन् कि यही धरतीमा छन् कि अर्को धरतीमा छन् कि होइन, पानी मुनि छन् कि पानी माथि छन् कि होइन, केही त चाहियो नि सर भने के।
अब एउटा कुरो के छ, 40% जीबी राई छैन, यिनीहरूका भनाइअनुसार 40% छैन, 40% विदेशमा लुकिया छ, 20% मलाई पनि थाहा भएन।
40% जीबी राई छैन।
यसरी म पर्सेन्टमा भाग लाउँछु, किनभने धेरैजनाले जीबी राई जिउँदो भए समाउला भनेर पुकार बमले बोले, अनि मान्छे भए पो ल्याउनु भनिदिएर एक महिना गएर सरकारी मेजबानी खाएर आए दिल्ली रामले, होइन। अब यस्ता यस्ता अभिव्यक्तिहरू बजाएर छन्।
यो अब गृहमन्त्रीले त केही कदम लिनुपर्ने होइन र सर? किनभने धेरै मान्छेको आशा भरोसा भने त अहिलेको जेनजीको सरकार हो।
हो, अब सुन्नुहोस्, अनि सुन्नुहोस् न,
अब मलाई के भन्छन्, तैँले उपेक्षा धेरै राखिस् भन्छन् क्या, तैँले धेरै अपेक्षा राखिस् भन्छन् क्या।
अब चाहिँ अनि एउटा कुरो सुन्नुहोस् है,
सुन्नु, जेनजीको सरकारलाई, यो सरकारले त हार्ड एन्ड फास्ट काम गर्छ, यी बुढा नेताहरूले गरेनन्, युवा नेताहरू त दौडिन सक्छन्, यिनीहरूले चाहिँ छिटो काम गर्छन् भनेर नियुक्ति गरेको हो।
यस्तो यस्तो
यिनले केही न केही त सुन्नुहोस् न, 75 लाख सहकारी पीडितको आँसु लाग्छ हौ।
पर्दैन, ती त फच्यो त्यो पैसा, त्यो खान पाइँदैन कि किन राखे तिनले, त्यो फिर्ता हुँदैन भने छोडिदिनुहोस् न। त्यो 75 लाखको के को आँसु नि गइसक्यो, तिनीहरूको आँसु गएर रगतै खाइदिइसके।
100 दिनभित्र पैसा फिर्ता हुन्छ भनेर बसिरहेको छन्, के कुरा गरे?
ए हुँदैन, त्यो त छोडिदिनुहोस्, त्यो नगर्नुहोस्।
100 दिनभित्र पैसा फिर्ता हुन्छ भनेर।
एउटा कुरो म तपाईँलाई के भन्छु भने नि, म सबैलाई के गर्छु भने जीबी राई र रवि लामिछाने मात्रै सहकारीका ठग होइनन्, यो सम्झनुहोस्। यो समग्रमा पक्नुहोस् है,
यो रङ। मैले जीबी राई र
मलाई पर्दैन भने त्यसको पैसा पचो छोडिदिनुहोस् क्या।
रवि लामिछाने चाहिँ सहकारी ठग भने हो र मैले त्यो होइन नि त। म त हामी सिबी लामाकै विषयमा बोल्ने हामी नै हो, भरत महर्जनको विषयमा बोल्ने हामी नै हो
यहाँ सुन्नु न, मैले हो भने तपाईँले बोलेको यो उसको पटक पटक मैले के भनेको थिएँ तपाईँलाई, अब आउने चुनावमा यिनीहरूले घोषणापत्रमा पैसा दिन्छु फिर्ता गर्छौँ भनेर लेख्छन्, जसले लेख्छ त्यसले फिर्ता दिँदैन है, त्यो पनि भनेको छु है मैले।
भन्नुभएको थियो, एजेन्डा हुन्छ।
जसले हामी चुनाव जित्यौँ भने सहकारीमा बचतकर्ताहरूको कम्तीमा साउ भने पनि फिर्ता गर्छौँ भन्छन् है, यी जम्मै पार्टीले भन्छन् भनेको थिएँ मैले। र यिनीहरूका प्रायका जम्मैका घोषणापत्रमा बेथिति यताउति लेख्न नसकेका होलान्। र चुनाव चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्, जसले दिन्छ त्यसले फिर्ता गर्दैन, जसले जित्छ त्यसले फिर्ता गर्दैन। जित्यो कसले? रासपाले। 100 दिनमा कहाँबाट आउँछ? सुरु गर्छु भनेको छ, सुरु त जहिले नै हुन्छ नि। मेरो 20,000 रुपियाँ 50,000 2 लाख 3 लाख छ, मेरो कमाइ आउने बित्तिकै म गएर तिरिहाल्छु। कुनैमा मेरो डेट नआएको छ होला, कुनैमा मेरो रिन्यू गर्नुपर्ने छ होला, म गएर तिरिहाल्छु। त्यो चल्या सहकारीकोले फिर्ता पाइहाल्छ। होइन भने जग्गा धितो राखेको छ, दुईजनाले मिलाउँछन्, तीबाट दिने हो। डुबिया सहकारीको, डुबिया सहकारीको। हेर्नुहोस् है, त्यो कान्तिपुरमा मेरो अलिकति जग्गा थियो, जग्गा राखेर ऋण ल्याए 5 लाखको, 10 लाख रुपियाँ तिर्छु भनेर जाँदाखेरि मानेन। त्यो कोभिड पछाडि सिबी लामाकोमा 10 लाख भने 14 लाख भइसकेको छ, हर्जना जरिवाना जम्मै जोड्यो भने 3 वर्ष जति भयो त्यो होइन।
सिबी लामाकोमा
त्यो दैनिकमा लिएर गएको पैसा थियो मेरो होइन। मेरो जग्गा उसले त्यो कोभिडकै बेलामा नाम एकचोटि निकाले थियो, कान्तिपुरको नाममा सारेर लिएर आएछ। मलाई जग्गा म 10 लाख रुपियाँ पैसा दिन्छु, मैले मेरो जग्गा किन्नलाई 11 लाखमा किन्ने मान्छे आयो क्या। अनि 10 लाख रुपियाँ तिर्दाखेरि हुन्छ भनेर गएको म, त्यो 10 लाख रुपियाँ तिर्छु भनेर जाँदाखेरि कान्तिपुरको 10 लाख रुपियाँ म दिन्छु, यो जग्गा चाहिँ मलाई फिर्ता दिए नि त भनेर म गएको, 11 लाखमा जग्गा बेच्छु, 1 लाख फाइदा हुन्छ नि त मलाई, म पनि त बाटो भएको नि त, म गएँ। हेर्नुहोस् है, गाउँकै जग्गा हो। उनीहरूले पहिला रोका गर्नलाई परो राख्थे कि राख्थे भने पछाडि तिर्न नसके पछाडि रोका राखिदिए। ऋण लिँदाखेरि त्यो रोका राखेर ऋण ल्याए होइन, मैले ऋण लिए पछाडि रोका राखेँ, पछाडि तिर्न नसकेका बेला अब कराउन दिनु आए, अहिले मसँग पैसा छैन, कमाइ छैन, म पैसा राखिदिन्छु भनेर राखेँ, त्यही जग्गा राखिदियो भनेर राखिदिएँ। त्यो जग्गा पानै लगेँ मैले, फेरि पनि तिर्न सकिएन नि। जग्गा राखिदिए पछाडि त प्रोसेसमा कुदिहाल्ने रहेछन्, हेर्नुहोस् तपाईँ, पहिल्यैको डेट नआइसकेको थियो, त्यो प्रोसेसमा कुदिहालेर लिएर गएछन्। पछाडि मैले जग्गा बेच्छु भनेर गएँ, जाँदाखेरि 14 लाख भएछ, हाम्रो खर्च लागिरहेछ, यताउति गरिरहेछ, यो जम्मै पैसा जोडेछन्, हरजना जरिवाना त्यो रजिस्ट्रेसन गर्दा पास जम्मै गरेर 14 लाख रे। अब 11 लाख किन्ने मान्छे आएछ, 14 लाखको जग्गा 3 लाख रुपियाँ लिएर आएर म तिर्छु, उसले लैसकेको, ल भयो पर्दैन मलाई चाहिएन भनी म फर्केँ।
कति आना?
सुन्नुहोस् है, जग्गा त 3 रोपनी थियो, हेर्नुहोस् है, 2-3 रोपनी गाउँको जग्गा मेरो त अब त्यतिखेर 5-6 लाखको जग्गा हो मेरो होइन। मैले 5 लाख ऋण ल्याएँ, 6 लाख बराबरको जग्गा उनीहरूले पछाडि राखेका थिए होइन। त्यो जोडेर लिएर जाँदाखेरि 6-7 लाख जग्गाको थियो, 6-7 लाख रुपियाँ पैसा आउँथ्यो मैले टाइटली बेच्दाखेरि। पछाडि जग्गाको मूल्य बढेर 10 लाख पुग्यो। त्यो जग्गा लिएर गएको तपाईँलाई थाहा छ अहिले? म तपाईँलाई यो अगाडिबाटै भनेँ क्या मैले, सो जग्गा अर्को कुनै व्यक्तिलाई बाहिरको बचत भएको मान्छेलाई मलाई 14 भने फिर्ता दिएनन्, 15-20 लाख कति तिर्नुपर्ने फिर्ता गर्नुपर्ने मान्छेको नाममा पास गराइदिए, उसको ऋण फचिया। त्यो मान्छे अहिले गएर जग्गा उतापट्टि खोज्नु त अब भेटाउनु पऱ्यो नि त, होइन? जग्गा भेटिन्छ र खोज्दै खोज्दै जाँदा लोकेसन यताउति गर्दै लिएर जाँदाखेरि अब पहिला मन एकै 10 लाख 12 लाख पुगिसकेको थियो। यो 2-3 वर्षदेखि त जति परको जग्गा पाखो बारीतिरको जग्गाको त मूल्य घट्यो नि त, अनाधिकृत वृद्धि दरबाट अहिले कन्ट्रोल हुँदै आयो नि त। 7-8 लाख रुपियाँ पैसामा जग्गा फेरि 6-7 लाखमा 2-3 लाख मूल्याङ्कन घट्यो भन्ने बित्तिकै अहिले बजारमा जग्गा नबिक्ने भए पछाडि मान्छेको त्यो पाखोबारीतिर मान्छेको आबादी घट्दै गए पछाडि त्यो पाखोबारीतिर घट्यो। हेर्नुहोस् है, त्यो घटे पछाडि अहिले त्यो मान्छेले के गर्छ थाहा छ? अर्कैले 4 लाख किनेर 7 लाख बेच्दैछ,
4 लाख किनेछ नि फेरि 7 लाख बेच्छ।
7 लाख बेच्ने, उसले 7 लाख बेचे, 7 लाख कुरो मिलाए पछाडि 4 लाख दिने भयो मलाई ले भने पछाडि अब 7 लाख भनेको ठाउँमा लडेर बस्नुभन्दा त्यही 4 लाख भयो ले भनिदियो उसले। अब 20 लाख रुपियाँ बचत भएको मान्छेले 4 लाख रुपियाँ पैसामा त्यो जग्गामा फसियो। यस्ता कामबाट पैसा उठाउ भनेर भन्छ? तपाईँको हो भकुण्डेतिर एउटा प्लटिङ गरेर प्लटिङको जग्गा आनाको 4को जग्गा राखेर आनाको 10 लाख, आनाको 10 लाख होइन, तेरो 24 लाख तिर्नु पर्ने होइन, 6 चौको 24 लाख, 4 आना जग्गा पास गरिदिन्छु, 10 चौको 40 लाख हुन्छ, 16 लाख ले भन्ने।
उल्टो 16 लाख।
16 लाख लिँदाखेरि जग्गाको जम्मा 16 लाख, 24 लाखको बचत फच्या। यस्तो मैले काम गरेर कतिको गरे गरे यो छोड्नु त, यो त अनि म कसरी फिर्ता हुन्छ भने?
हो त, त्यही सिभिल आमाले तपाईँको चितवनको जग्गा चाहिँ चितवनको जग्गा पास गरिदिन्छु पैसा थप्नुहोस् भन्दै थियो अरे क्या।
हो
मेरो त्यहाँ दिदीहरूको पनि खास छ 11 लाख बिचरा त्यो साग बेचेको पैसा क्या, बिहान 4 बजी उठेर साग बेचेको पैसा 11 लाख रुपियाँ छोरी पढाउनु भनेर राखेको न्यु रोडमा साग बेचेर। अनि लास्टमा कराउँदा कराउँदा मैले भन्न लगाएँ एकजनालाई, अनि ल पठाइदिनु त भने पछाडि चाहिँ पछि चितवनको जग्गा चाहिँ दिन्छु भनेर त्यो पनि पैसा थप्न लगाएर अर्को 10 लाख कति
अनि त्यही 10 लाखको जग्गा दिने होइन, यारको बच्यो क्या।
त्यस्तै। ल
अनि अब सुन्नुहोस् है, अब रवि लामिछानेहरूको पार्टीले अब कसरी पैसा फिर्ता गर्ने म तपाईँलाई भन्नु। अब कि हामीहरू जस्ता 2-3 लाख 2-4 लाख रुपियाँ तिर्न नसकेर भोलि कमाए पछाडि पनि गाउँमा इज्जत छ तिर्नुपर्छ भने मान्छेहरूलाई पैसा कमाइ भएका दिन तिरौँला, अथवा हाम्रा छोराछोरीले कमाए पछाडि त्यो पैसा तिर्नुपर्छ भन्ने मान्यता रहेका मान्छेको पैसा उठाउने कि होइन, त्यस्ता मान्छेहरूको 2 लाख 5 लाख भएका अनि त्यो झुन्डिनै पर्ने, त्यही पैसाले माग्न गए पछाडि झुन्डिनै पर्ने सब उठाएर तिर्ने कि, अनि अरब अरब खाने मान्छेहरूसँग लिएर आएर तिर्ने, अरबसँग कसरी उठाउने? ल भन्नुहोस्, इच्छाराजको पैसा रवि लामिछानेले कसरी उठाउने र सिभिल सहकारीको पैसा फिर्ता हुन्छ भन्नुहोस् मलाई। इच्छाराजले 1 अरब 92 7 अरबको घोटाला 1 अरब 92 करोड तिर्नु भने त्यो पनि तिर्ने पैसा छैन भनेर उज्यालो सुतेर बसिया छ, 3 वर्ष भयो,
कसैले पाउँदैन।
2 वर्ष जेल सजाए, जेल बस्या, अब बाँकी पैसा पनि तिर्नलाई मसँग पैसा छैन, उतै गएर सुतेर बस्थ्यो। अब त्यो 7 अरब रुपियाँ पैसा कसले पाउने? यो त 70 सालको कुरो। ओरिएन्टल कोअपरेटिभका सुधीर बस्नेत अब उनी जेल सजाय भोगिकन बाहिर निक्लेर गइसके, त्यो पैसा कसले पाउने? कसले पाउने? सहकारले सर्वेक्षण गरे त यिनैको हो नि त।
अब यो सम्बन्धी अब रवि लामिछाने र जीवी राई सहित रवि लामिछानेको पनि होइन, जीवी राई सहित होइन रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता भयो भने जीवी राई आउँछन् अनि मिलापत्र एकजनासँग गर्छन्, सकिएको मुद्दा फिर्ता भयो।
कान्तिपुरको मैले अहिले भने, अनि जीबी राईका सहकारीबाट कसले पाउने? त्यो सक्यो। अनि अर्को पख्नु न, मैले तपाईँलाई अर्को
एक दुईजना छ जसले मुद्दा हाले, जसले जारी दिए तिनीहरूसँग मिलापत्र गर्छन्।
तिनीहरूसँग मात्रै उही त्यो के अरे साटो बाटो काण्ड,
को काण्ड भनेको?
साटो बाटो काण्ड जसले मुद्दा हालेका थिए उनीहरूले जात दिन पाउने, जसले मुद्दा हाल्न गएको थिएन त्यसले नपाउने भने पछाडि जात दिन पाउने भए जम्मैले दिन पाउनु पऱ्यो नि भनेर श्रम कार्यालय साटो बाटो जाँदाखेरि अनि ज्यानमा र ज्वालाले दुईजनालाई उडाइदियो, 20 लाख कमाउने बनाइदियो। बाबाआमाले 20 लाख कमाए, 10-10 लाख, 20 लाख रुपियाँ कमाए होइन बाबाआमाले, ज्यानमा र ज्वालाले। यही हुन्छ हालत के, यही हुन्छ राज्यमा। अब मैले तपाईँलाई भनेको अर्को, तपाईँले मैले यहाँ बसेर त्यो सहकारीको हाम्रो घाम थापाको प्रतिवेदन पढे होइन, कतिवटा सहकारी छन् 70 देखि 96% पैसा सहकारीको पैसा सञ्चालकले चलाएको छ। जुनुवा रकम डिपोजिट कति छ थाहा छ तपाईँलाई? अरबौँभन्दा माथि छ। अरबभन्दा माथिको 96% सम्म सञ्चालकले चलाएका सहकारी भेटियो। जस्तो झन्डै 74-75% पैसा त हाम्रो धनलक्ष्मी गुरुङको सहकारी होइन, धनलक्ष्मी गुरुङले खाएको सहकारीमा 76% पैसा चाहिँ सञ्चालकले चलाएको।
यहाँ हेर्नु फेरि कस्तो घुमी फेरि कसरी आउँदो रहेछ भने तपाईँको स्वर्णिम वाग्ले छन् नि, गोल्डन वाग्ले भन्नुहुन्छ नि, उनले कहिले पनि 2018मै के लेखाएर रहेछन् भने स्वर्णिम मन्त्रीमण्डल भनेर त्यति बेलाको क्याबिनेटलाई खिचडी गरेर पोस्ट लेखाएर रहेछन्।
गोल्डन वाग्ले।
अहिले हटाएछन्, अहिले हटाउनु भ्याइन रहेछ क्या यी दामनाहरूलाई नि है। हत्तेरिकी।
मैले अब अस्ति होइन भन्न सजिलो भएर कति रमाइलो लाग्छ उनीहरू नाम राख्दा।
त्यति बेला फेरि म्याक्सिमम् कति रहेछ भने 60 तोला रहेछ। कसको? रविन्द्र प्रसाद अधिकारीको रहेछ, रघुवीर महासेठको 51 तोला रहेछ, कसैको पनि अहिले जस्तो 190 तोला।
यो हाम्रो भट्टराईको ज्वाइँको 100 150 तोला 50 तोला एभरेज हो अहिलेको मान्छेहरू।
होइन, 190 तोला सुन कसैले घरमा राख्छ त?
अब त
सुन्न, एउटा कुरा के, यो मान्छेले अहिले सबैले सुन देखाइरहेछन् नि। अब सीतावादीको त अस्ति के उहाँको इन्टरभ्यूको उ गरेर कुरा गरिरहेको थिएँ, मलाई कतिले के भन्यो भने यो क्याबिनेटमा गइसकेका छन्, सुन भनेको अहिले यति देखाइ डिक्लेरेसन गरिदिए पछाडि देखाउनु पर्ने कसैलाई होइन, कुनै प्रहरीले गएर सोध्न पाउने अधिकार रहँदैन, राज्य उनीहरू हो, सरकार उनीहरू हो, कसैले लिने होइन। अब भोलि तपाईँको उनीहरूको कमाइ भयो, मन्त्रीमण्डलमा बस्यो भने अनिखेरि कमाइ देखाउनलाई त मेरो यति बेला डिक्लेरेसन यस्तो थियो, अब हेर्नुहोस् मेरो त खासै सम्पत्ति बढाएको छैन भन्न पाइयो। त्यही भएर यो डिक्लेरेसन चाहिँ तपाईँको त्यो भएको सुन होइन, भएकोभन्दा बेसी सुन चाहिँ डिक्लेरेसन गरेको
नगद होइन, सुन्नु न, एउटा कुरो, नगद परेन तपाईँ न्यु रोड जानुहोस्, बिस्केटमा सुन किनेर ल्याउनुहोस्, 30 ग्राम 40 ग्राम 50 ग्राम कति किन्नुहुन्छ त्यो जोडेर ल्याउनुहोस्, दुई तिनवटा पसलमा गएर लिएर आए भइहाल्यो नि। तपाईँले 100 ग्रामै शुद्ध ल्यायो भने भयो, 10 तोला हुन्छ।
बिस्कुटै पाउँछ र?
बिस्कुट भने अहिले जम्मै त तपाईँबाट आउनेहरू त 10 ग्रामको माप ऊ हुन्छ हेर्नुहोस्, कोइन जस्तो बनेर आयो हाम्रो असर्फी जस्तो। 20 ग्रामवाला भने बिस्किटको जस्तो टाइपमा आउँछ, 20 ग्रामको बट्टामा टक्क राखेर सरकै झिकेर पाइयो नि त, दुबईबाट आउने उसबाट आउने सबै त्यही किसिमको सुन आउने त हो नि। अनि त्यस पछाडि गएर अर्को तपाईँको 40 ग्रामको 50 ग्रामको होइन, केजी केजीको भने त तपाईँको राष्ट्र बैङ्क लिएर उसले ठाडै लिएर आएर अनिखेर त्यो पुरै पिस काटेर बेचिनेको त हो नि। अहिले पिस काट्नेको भन्दा पनि सुनको यहीँ लिएर आए पछाडि पनि तपाईँको केजी केजीका ढक ल्याउनेले पनि सुन पगाल्ने मिसिन भन्छौँ नि हामी, त्यो टक्क एमाउन्ट लेखेर त्यतिमा राखेर अनिखेर त्यसलाई साइडबाट काटेर टुक्र्याएर ठ्याक्क बनाएर राखिएको हुन्छ। हेर्नुहोस्, नाम नम्बर लेखेरै यति पर्सेन्ट गोल्ड भनेरै लेखेर टाइपै हान्ने गरी बनाएको हुन्छन्, ती लिएर आएको हुन्छ।
होइन, मैले भन्न खोजेको जस्तो अहिलेको मन्त्रीहरूले गरेको डिक्लेरेसन आफूसँग भएर डिक्लेयर गरेको कि पछि मन्त्री बन्दाखेरि अब कालान्तरमा कमाइएला भनेर डिक्लेयर गरेको हो क्या?
अनि पढ्नु मलाई भन्दैछु, मैले तिनवटा क्वेसन राखेको छु। एउटा, तिमीहरूले इमान्दारीपूर्वक कमाएको भएदेखि त्यो कमाएको यो यो कामबाट कमाएको भनिदेऊ, तिमीहरू सरकारमा आएर पदीय दायित्वमा बसेर राज्यको भ्रष्टाचार गरे पैसा होइन, कमाएको चिज भनिदेऊ, एउटा कुरो। दोस्रो, देखाइहाल्यौ छ भनेर लेखिहाल्यौ, लेख्या मात्रै हो कि हो नै हो? त्यो भए फोटो खिचेर कति कति थान बिस्कुट, कति थान चक्लेट, कति थान होइन गहना, कतिवटा नेक्लेस, कतिवटा ब्रासलेट, कतिवटा सिक्री, के गरेर टोटलमा त्यो देखाइदेऊ। यो भयो भने अझ स्पष्टता आउँछ। किनभने छाती खोलेर देखायो तिमीहरूले त दुःख गरेर कमाएको पैसा हो, कसैलाई दिनुपर्छ भन्ने छैन। जनतालाई टेन्सन नराख। त्यस पछाडि जनता सबैले तिमीहरूलाई गाली गर भनेदेखि उनीहरूले सातो खान्छन्, हामी जस्ताले दोष लायौँ भने पनि हामीलाई सातो खान्छन्, जनताले संरक्षण गरिहाल्छन्। 2 3, यदि तिमीहरूले त्यो देखाएनौ र भोलि हामीले व्याख्या गर्दाखेरि हिजो घुस खा के, अब तिमीहरू अब खाँदाखेरि घुस हामी नगद नखाने, हामी गोल्डन खाने, हामी सोडियम युगका मान्छे हो भनेर भन्न थाल्यौ भनेदेखि गर्ने के? अब भोलि बिहान त 210 तोलासम्म देखाउन पाइन्छ त, घरमा 30 तोला छ, घुस
210 तोलासम्म देखाउनु पाइन्छ टोटल।
190 भए पछाडि 20 तोला चाहिँ जागिर खाएर कमाउन सकिँदैन त हो। 5 वर्ष तलबले चाहिँ कमाएको चोखो पैसा होइन त्यो चाहिँ।
तपाईँले लिगली कति सुन घरमा राख्नु पाउनुहुन्छ?
सुनको त यति उति भनेर राखेको छैन, तर पाइँदैन।
ए, जति राखेर पायो।
यो यसरी यसको चाहिँ कानुन बनाउनुपर्छ।
जस्तो सुन्न, यस्तो सुन्न, जस्तो के हुन्छ भने नि, 50,000 लिएर मेरो साथी धुलीखेलबाट बनेपा आउँदै थियो, अब त्यहाँ डाका लाग्छन् भन्ने डरले उसले गाडी रोकेर प्रहरीकोमा रोकेछ। प्रहरीले उसलाई समातेर के गर्यो भने 50,000 स्रोत नखुलेको नगदसहित पक्राउ भन्यो क्या, बुझ्नुभयो नि? यो 190 तोला सुन हुनेहरूको चाहिँ स्रोत खुलेन भने समात्नुपर्छ पर्दैन?
बिल नभएको हुन पाइन्छ, त्यो पर्दैन। बिल खोजेर बिल भेटेन भने
अनि बिल भेटेन भने समात्नुपर्छ पर्दैन? बिल भेटेन भने स्रोत खुलेन भने चाहिँ समात्नुपर्छ।
बिल भेटिएन भने समाउनु परिहाल्छ। स्रोत खोला, स्रोत एउटा कुरो बिल छ भने स्रोत खोज्ने भने चाहिँ सम्पत्ति शुद्धिकरणबाट मात्रै हो। तर उनीहरूको सुनको बिल भेटिएन भने सुन्नु होइन, अहिले तपाईँको गृहमन्त्री सुदन गुरुङको लाई होइन 89 तोला सुनमध्ये 89 तोला सुनको बिल भेटिएन भने होइन, जस्तो 2-4 तोलाको भेटिएन, 8-10 तोलाको भेटिएन भने पनि त्यसलाई तपाईँको पाइयो, बिल नभेटे पछाडि यो के हो भनेर स्रोत र पहिलाको देखाउनै पर्यो होइन, त्यो कानुनी रूपमा मुद्दा चल्ने अवस्था रह्यो होइन।
होइन, आम सर्वसाधारण त किन समात्ने त? 6 लाख रुपियाँ पैसा, 5 लाख रुपियाँ पैसा, 1 लाख 89 तोला सुनको
तर 50औं तोलाको छैन भनेदेखि त्यो गैर कानुनी सुन हो, त्यो त दावा लामाकै सुन हो भन्न पाइन्छ क्या।
ए
दावा लामाको सुन भन्न पाइहाल्यो नि। त्यो ऊ यो 100 किलो मात्रै लिएर आएको थियो नि, उसा तानेर लिएर गएको के अरे त्यो चरीगोटेको भाइ थियो नि त, जस्ता गरेर जस्ता टर्को
दावा लामा भने ज्वाइँ साहब बेल्जियम नागरिक, टिबेटन मूलका बेल्जियम नागरिक, नेपालको चाहिँ वंशजको नागरिक।
ज्वाइँ साहब हो, तिनीहरूकै हो। त्यो राजकुमार कि के भन्ने थियो नि दोलखाको केटो, त्यसकै 100 किलो सुन मध्येको हो भन्नु पर्यो। उसको नाममा छ नि त फर्म त।
होइन, त्यो होइन 18 किलो यहाँबाट लुट्या रहेछ नि त। अनि बानेश्वरबाट जेनजी आन्दोलनको क्रममा 18 किलो लुटेको रहेछ नि, थाहा पाउनु भएन?
यो वाणिज्य बैङ्कको
बानेश्वरको वाणिज्य ब्याङ्कबाट राबा बैबाट होइन, त्यो 18 किलो खोइ
त्यसमा सुन्नुहोस् न, त्यसमा फेरि अर्को छ नि, तपाईँलाई थाहा छ, 18 किलो मात्रै होइन नि, त्यहाँ त अरू जेल परिसक्यो त त्यहाँ
होइन, सुन भेट्यो छु त।
होइन, सुन 18 होइन नि, 18 किलो सुन भन्दै लिएर जाँदाखेरि त्यहाँ चलाखै भएर त्यो के अरे म्यानेजमेन्ट भन्छ नि, चोरले 20 लाख चोर लिएर आएको होइन, अनि पुलिसले होइन, पुलिसले के म्यानेजरले भन्यो, पुलिसले भन्यो, त्यो के उतापट्टिबाट म्यानेजरले भन्यो, के भन्यो भनेदेखि 50 लाख हरायो भनेर होइन, 50 लाख हरायो भनेर बेलुका समाचार आयो, 50 लाख चाहिँ लुटियो भनेर भन्यो अरे म्यानेजरले। अनि चोरले 20 लाख लिएर गएको अरे। ए आज त पैसा झ्यापै आयो समाचार, पैसा गन्न भन्यो भने किन गर्नु पऱ्यो, बेलुका समाचार आइहाल्छ नि भनेछ कि अर्कोले। पैसा कति आएछ गनाउनु भने एट के गरिरहनु नि, हामीलाई गनेर बस्नुपर्छ यत्रो पैसा, बेलुका समाचार आइहाल्छ नि, समाचार आइहाल्छ नि भने समाचार 50 लाख भनेछ, 50 लाख लुटियो भनेर। अनि त्यस पछाडि गएर ए आज त राम्रै भएछ, ल दुईजनालाई त हाम्रो त 25-25 लाख भागमा आउने भयो भनेर पैसा बाँड्न थाले, 20 लाखभन्दा छैन, तैँले के गर्छस् भनेर झगडा गर्न थाले, दुईजना झगडा पऱ्यो, 30 लाख खोइ भन्न थाले कि चोर ल्याउनेलाई चाहिँ 50 लाख हराएको भन्थे, बुझ्नु भएन?
भरे 30 लाख म्यानेजरले हानिदियो।
कहाँ अर्को प्रहरीले त्यसमा अरू 20 लाख रुपियाँ निकाल, म 70 लाखको मुजुल्का बनाउँछु भन्यो अरे होइन। यसरी लास्टमा चाहिँ पैसा मन्त्रीलाई सोद्धा जाँदाखेरि 1 करोड रुपियाँ पैसा चाहिँ म्यानेजमेन्ट सहितको गरेर हाम्रो पनि थपेर हाल्दै भन्दै लिएर गएर बैङ्कको म्यानेजर सुद्धा जाँदाखेरि 1 करोड रुपियाँ पैसा लुटिएको समाचार आयो अरे के, 5 गुणा बढी लुटिएको समाचार आयो भने जस्तो बानेश्वरमा 2-4 जनालाई इन्भेस्टिगेसनमा पठाइएको छ, हराएको भन्दा बढी दाबी गरिएको भन्ने कुरा सुनिन आएको छ, बुझ्नु भएन?
ए भनेपछि त्यहाँ ठुलो गडबडी भएको छ, म्यानेजमेन्ट भएको छ।
1.8 किलो के 8 किलो हराउँदा 18 किलो हरायो भनेर हातलाई एक थपियो भने जस्तो होइन, 8 किलो जति चोरी भयो
ए 1.8 हरायो। 8 किलो भने नि त अलिअलि तोला हुन्छ त।
त्यो त कति हुन्छ त्यो
8 किलो त यो सबै मन्त्रीमण्डलको जोड्दा नि हुन्न नि, हुँदैन नि।
किन हुँदैन नि यिनीहरूको 12 किलो छ अहिले,
2 किलो 2 किलो बालेन शाहको अलिक बढी
12 एका 879 कि 979 किलो छ, झन्डै 1030 करोड बराबरको सुन हो त्यो।
30 करोड बराबर।
900 चान्चुन किलो छ के तोला छ भनेको 12 किलो हुनुपर्छ त्यसमा।
तपाईँको घरमा चाहिँ कति तोला सुन छ
मेरो त 1 किलोलाई त्यही 22 तोला जति पुग्दैन होला,
भनेको 3-4 तोला।
त्यही त हो नि, त्यहाँभन्दा किन चाहियो त
त्यो त आम नेपालीको घरमा हुने सुन भने त 3-4 तोला हो।
एभरेज 5-10 होइन।
अब यहाँ 20 तोला 20 तोला
सुन्नु न, गाउँ ग्रामीण क्षेत्रमा चाहिँ 2-5 तोला हो होइन, तर अहिले पछिल्लो चरण ग्रामीण क्षेत्र नि भन्नु पर्दैन, सुन चाहिँ 50 तोला एभरेज भइसकेको छ
प्रत्येक घरमा कसरी एभरेज नभन्नु, त्यो त एलिट्समा हो 50 तोला त।
होइन, हुनेहरू छ एभरेज घर घरसँग।
50 तोला भने एलिट्स
त्यही त एलिट भन्दाखेरि पनि एभरेजै 50 आउने भइसकेको छ क्या, आउँछ भने धनीका घर त 150 तोला भइसके पछाडि त 3जना घर हुँदैन भए पनि पुग्यो त हो, 4 बालनको शुद्ध 4जनाको त एभरेज भने के,
कहाँ आउँछ? अनि हाम्रो घर चाहिँ किन नभएको त?
हाम्रो घर हुँदैन त्यस्तो हुन्छ।
हाम्रो घर, तपाईँको घर किन नभएको, हाम्रो घर किन नभएको, अर्को साम्पाङको घर नि रहन्छ।
सुन्नुहोस् है, एउटा कुरो के छ भने अहिले पछिल्लो चरणमा बिहा व्रतबन्धमा 10-15 किलो सुन हो के तोला सुन किन्ने प्रविधि आयो के पहिलो बानी।
कति
10-15 तोला 15-20 तोला सुन भनेको सामान्यतया धेरैजनाले बिहामा त्यति सुन जोडेका छन् क्या, छन् क्या बिहेमा।
बिहामा
ए सामान्य नेकलेस हो।
10-15 तोला त सामान्य हो, ल 10-15 तोला, तर 50 तोला भने त अनि सबैको जोड्दा नि हुँदैन कि।
अनि त्यो गरे पछाडि बिहे एउटा बिहे अनि एउटा घरमा हिजोको अहिले कमाइ भइरहेका मान्छेले त पुरानो आमाको अथवा आफूसँग भएको पैतृक नगालिकन नयाँ सुनै जोडेको छ भने त्यसरी 50 तोला पुग्न सक्छ है। धेरै मान्छेहरूसँग 50 तोला जति पुग्न सक्छ, यो चाहिँ भन्न खोजे हो मैले।
यो चाहिँ डिक्लेरेसन गर्नु पऱ्यो कि अब मसँग यति छ भनेर चाहिँ
अब सुन 50 तोलाभन्दा घर राख्यो भनेदेखि गैर
स्रोत नखुलेको सम्पत्ति
होइन, स्रोत होइन, जफतै हो नि त्यो 10 लाखभन्दा बढी राख्नु नपर्ने जस्तो। अब बालेन शाहले 50 तोलाभन्दा निजी राख्नु नदिने,
घरमा कति कति लाखभन्दा बेसी राख्नु पाउँछ? एकछिन, दाम कति राख्नु पाउँछ घरमा?
10 लाखभन्दा पाइँदैन, पाइँदैन।
10 लाखभन्दा पाइँदैन?
11 लाख रुपियाँ भेटायो भने तपाईँलाई समातेर लानु पाइन्छ।
1 लाख लान्छ कि 11 लाख?
स्रोत होइन, 11 जान्छ त, चाहिँदैन। 10 लाख 100 भयो भने पनि समाउन पाइयो।
ए
100को नोट गोजीमा फिर्ता रहेछ, 10 लाख रुपियाँ गयो, त्यो पाएन, चेक नसाटिया जस्तो।
10 लाख 1 रुपियाँ भयो नि लग्यो,
9,09,000 9 के 9,79,979को चेक काटे जस्तो,
त्यो पनि काटिदिनु। अहिले त 4,79,000 अहिले त।
4,79,000 होइन, 995 काट्ने, 5को नोट दिने, 5 लाख लिने होइन।
अनि हामीलाई चाहिँ त्यो फेरि त्यति गर्छ, अनि त्यो सुन किन कसरी तिर्यो होला नि त नि यो पैसा?
कुन
यो पैसा के जस्तो 5 करोडको सुन किन, 5 करोडको लगभग बालेन शाहको 5 करोडको सुन हो नि त होइन?
जम्मैका लागि 5 करोड हुँदैन, 200 तोला भयो, 5 करोड होइन, 6 करोडै पुगिहाल्यो नि मजाले।
कसरी हुँदैन? 190 तोला 5 करोड हुँदैन, 6 करोड झनै पुग्न नपुग भनौँ न।
3 लाख चान्चुनै छ नि त, चान्चुनको चाहिँ हाल्नु पर्दैन, न 10 तोला पुगिहाल्छ नि।
ल ठिकै छ, ल ल जेसुकै होस्, अब हामीले अर्का हिसाब गरेर हामीले पाउने होइन, आफ्नो घर छैन।
अब अर्का हिसाब गरेर नबस्नु, गोजीमा छैन। अस्ति मेरो 3 लाख झन्नै हराइथ्यो, मैले त भेटाइहालेँ।
खोइ कति? ए 1 तोला
कहाँ एक तोला, 2/3 तोलाको 2/3
भने कति? कति?
65 लाल, यो रासोपाको जस्तो आधी तोलाभन्दा माथितिरको।
मसँग पनि थियो नि, मसँग पनि थियो नि सर सुन। मेरो सम्पत्ति विवरण भर्न पऱ्यो अहिले भने त लाजै मर्दो हुन्छ क्या।
म तपाईँलाई यो सुनको नि भनिदिन्छु यसको।
यसो मेरो आधा तोला थियो होइन, त्यो पनि 50,000 बन्दकीमा त्यही त्यो उसको तपाईँको त्यो के भन्छ एकताको नजिकै छ कि, त्यो लिनजान पनि हराउँछ भनेर राखेँ क्या
म त यस्तै खाले अर्को बनाएर लाउने, यो त घरमा राख्ने, म त घर राख्ने जोडिएन।
करानी।
म अब उकालेर अर्को यो यस्तै खाले अर्को औँठी बनाएर यो अब लाउँदैन म, भरे भोलिदेखि नि उकालेर राख्दै हाल्ने, मलाई अब सुन लाउँदैन म।
ल thank you very much.
हस् त, नमस्कार।